Good morning everybody, this is Ashmita Gurung and I would love to welcome you all in my vlog, which is Ashmita Gurung vlog. And definitely आज पूर्णिमाको दिन रहेको छ, आज दसैँको अन्तिम दिन पनि रहेको छ। यो पटकको दसैँमा चाहिँ एकदमै धेरै पानी परेको कारणले गर्दा पनि धेरैजना एफेक्टेड हुनुभयो। भने म मेरो गाउँमा छु अलङ विथ my brother अनि मेरो फुपू हुनुहुन्छ, साइली फुपू। अनि मैले यहाँ एउटा क्युट पिङ पनि देखिरहेको छु। अनि दसैँको बेलामा चाहिँ यो पूर्णिमाभित्र भुइँ छोड्नुपर्छ भन्ने एउटा मान्यता पनि रहिआएको छ। And this is going to be my very first time कि म पिङ खेल्न थाल्दैछु। ओके, यो सानो बाबु नानीहरूको लागि रहेछ। ल यो एकछिन है, पिङ खेलेको के, रुक्न। सो अहिले भने हामी भिजिट गरिरहेका छौँ।
यो पानी किन यता ल्याएको होला?
बन्द गरिदिनु भने मेरो हात
कति क्युट देखेको।
दुध खाइन् त्यसरी।
अहिले भने हामी हाम्रो माथिको खेतमा आएको छौँ, जसलाई चाहिँ हामी तिलखुर भन्ने गर्छौँ। र तिलखुरमा चाहिँ हामी झार गोड्न आएका हौँ अनि झारहरू गोडिरहेको छौँ। बाबुले चाहिँ त्यहाँ झारहरू फालिरहेको छ मोटरको सहयोगले तलपट्टिको गरामा। अनि म चाहिँ यहाँ बसिरहेको छु थकाइ मारेर एकछिनको लागि। र अहिले भर्खर मात्र मैले देखेँ एउटा मङ्कीको एउटा फ्यामिलीलाई। हाम्रो यो तिलखुर एरियामा चाहिँ एकदमै धेरै बाँदरहरूको आतङ्क नै हुन्छ भनेर मैले सुनिरहेको थिएँ र आज चाहिँ मैले प्रत्यक्ष रूपमा बाँदरहरूलाई हेर्ने मौका पाइरहेको छु। उनीहरू खेलिरहेछन्। बाबु अहिले तल्लोपट्टि खेतमा गएर झारहरू काटिरहेको छ अनि मैले पनि यहाँको झारहरू फालेको थिएँ अनि एकदमै थकाइ लाएर बसेको, एकदमै धेरै नै बेर बसेको जस्तो लाग्यो अहिले चाहिँ। सो धेरै दिन पछाडि बडा दसैँको टिकाको दिनबाट हिजोसम्म पनि एकदमै धेरै पानी परिरहेको थियो अनि आज चाहिँ पूर्णिमाको दिन रहेको छ। पूर्णिमाको दिन भन्ने बित्तिकै दिन पनि खुल्ला भयो, मौसम पनि राम्रो भएको छ र अहिले खेतमा आएर पनि काम गर्न सजिलो भइरहेको छ because of the environment that we have today. So Babu is working there अहिले। सो अहिले भने मोटरको पेट्रोल सक्यो भनेर भनेको छ बाबुले। I have been carrying this petrol. So अहिले भने we are about to finish. बाबु चाहिँ लास्टको गरामा काम गरिरहेको छ and I'm so proud of him. अनि बाबुले चाहिँ के भनेको थियो भने साथी मात्र भयो भने बस्दैन भनेर भनिरहेको थियो। म चाहिँ साथी बस्नको लागि मात्रै आएँ जस्तो भयो। र साथसाथै आज दसैँको अन्तिम दिन यानि कि पूर्णिमा रहेको छ र आज पूर्णिमाको अवसरमा हरेक वर्ष हाम्रो यहाँ तारेबरा भगवान्को थानहरूमा चाहिँ पूजा हुने गर्छ। माथिपट्टि पनि एउटा थान छ भने तल लुम्रेमा पनि एउटा थान छ। सो हामीले त्यहाँ पूजाआजा गरेर दर्शन गरिकन हामी माथि आएका थियौँ अनि टिका पनि तारेबरा भगवान्कै टिका रहेको छ।